यस कार्यक्रमका साथमा।
Welcome to Drishti Pathshala, where education meets inspiration and every child's dream turns into reality. Contact us. Drishti Pathshala, Krishnapur 7, Kaluwapur, Kanchanpur.
Diamond Hill Resort, पनौतीबाट कुसादेवी जाने बाटो, चामखर। सम्पर्क नम्बर 9851065001।
नमस्कार, गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। प्रत्येक बिहानी चाहिँ गुड मर्निङ टुडेको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वसँग विविध विषयमा कुराकानी पनि गर्दै आइरहेका छौँ। लामो समयदेखि चर्चामा रहेको सङ्घीय निजामती सेवा सम्बन्धी विधेयकको पछिल्लो समय फेरि चर्चा भइरहेको छ। संसदको राज्य व्यवस्था समितिमा अहिले छलफलको क्रममा पनि रहेको छ। यसै अधिवेशनबाट पारित गर्ने पनि भनिएको छ। आज हामी कुराकानी गर्नेछौँ विधेयकमा भएका प्रावधान र यसको जटिलताको विषयमा विशेष कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ नेपाल निजामती कर्मचारी सङ्गठनका केन्द्रीय अध्यक्ष लेखनाथ कोइराला। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा। नमस्कार, बसौँ न सर।
धन्यवाद छ।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
कतिको व्यस्त हुनुहुन्छ सर? चिया लिँदै कुराकानी पनि गरौँ।
धेरै व्यस्त
हजुर हजुर, अहिले चाहिँ बढी व्यस्त चाहिँ केमा हुनुहुन्छ सर?
अहिले, विशेष गरेर आफ्नो कार्यालयको काम एउटा,
हजुर हजुर हजुर
अनि समग्र देशभरिको 1,25,000 भन्दा बढी निजामती कर्मचारीहरूको लागि आउने र ल्याउने भनिएको सङ्घीय निजामती सेवा विधेयक अहिले चर्चाको शिखरमा छ।
हजुर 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 हजुर
अनि लबिङ गर्ने कुरा स्वाभाविक भयो, भनसुन गर्ने कुरा स्वाभाविक भयो, दबाब दिने कुरा स्वाभाविक भयो।
हजुर हजुर
आफ्ना मुद्दा आफ्ना माग लिएर यसैको बारेमा अलि बढी दौडधुप चलिरहेछ अहिले।
हजुर हजुर हजुर। अब अलिकति म सुरुवातमा यहाँको कुराकानी, व्यक्तिगत कुराकानीबाट सुरुवात गर्छु सर।
हजुर,
यहाँले चाहिँ निजामती सेवालाई चाहिँ किन रोज्नुभयो, कसरी रोज्नुभयो, कसरी सोच बनाउनु भयो निजामती सेवातर्फ प्रवेश गर्ने चाहिँ?
कस्तो राम्रो प्रश्न सोधिदिनु भयो नि। यही चाहिँ प्रश्न सोध्नुहुन्छ कि सोध्नुहुन्न भन्ने मलाई लागेको थियो कि।
हजुर हजुर हजुर
अब म चाहिँ सामान्य किसान परिवारकै मान्छे हो।
हजुर। जन्मिनु भएको चाहिँ सिन्धुलीमा? हजुर हजुर
सिन्धुलीको तत्कालीन बासेश्वर गाविस, अहिले गोलन्जोर गाउँपालिका।
हजुर हजुर
किसानकै छोरो भए पनि मेरो बा चाहिँ निजामती क्षेत्रकै जागिरे हुनुहुन्थ्यो।
हजुर हजुर
यसकारण पनि त्यो रोजियो होला भन्ने लाग्छ। अनि करिब मैले 43 सालदेखि निजामती सेवामा प्रवेश गरेँ।
हजुर हजुर
अस्थायी रूपमा पनि काम गरेँ 2-3 वर्ष। अनि 45 सालदेखि चाहिँ स्थायी सेवाको रूपमा निजामतीलाई आफ्नो सेवा बनाएँ।
हजुर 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 हजुर
निजामतीलाई मैले मेरो कार्यथलो बनाएँ र अहिले निरन्तर म करिब 35-36 वर्ष भयो यही सेवामा छु।
हजुर हजुर
मेरो बा निजामती क्षेत्रमा भएको कारणले रोजियो भनेर मैले भन्नुपर्छ आज।
हजुर हजुर। आफ्नो त्यस्तो अरू क्षेत्रतिर जाने रुचि चाहिँ थिएन?
होइन, अब यहीँ प्रवेश गरियो, यसैलाई चाहिँ यही मन पर्यो। यसकारण पनि फेरि मलाई के थियो भने पढ्दाखेरि पनि हाई स्कुलसम्म पढ्दाखेरि यो लोकसेवा आयोगको जाँच पास गरेर जागिर खानुपर्छ भन्ने कुराले अलि बढी तानेको थियो।
हजुर हजुर हजुर
किनभने म सधैँभरि हाई स्कुलमा पढ्दाखेरि म दोस्रो कहिल्यै भइनँ, म सधैँभरि पहिलो भएँ।
हजुर
अनि पढाउनेहरूले पनि माया गर्नुहुन्थ्यो, जागिर खानुपर्छ है भनेर भन्नुहुन्थ्यो।
हजुर
त्यो भएर पनि अलि बढी यसले आकर्षित गर्यो भन्ने लाग्छ।
हजुर। जस्तो सेवा प्रवेशको कुरा गरिरहँदा अलिकति म बाल्यकालको पनि कुरा जोड्न चाहन्छु सर। यहाँको बाल्यकाल चाहिँ कसरी बित्यो?
अहिले सम्झिँदाखेरि त हो कि होइन जस्तो लाग्छ। किन बाल्यकाल भने त अब त्यतिखेर न बिजुली थियो न यातायात थियो, केही थिएन।
हजुर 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 हजुर
मलाई सोध्नुहुन्छ भने सिन्धुली जिल्लामा जम्मा 11वटा हाई स्कुल थिए। 11वटा हाई स्कुलमध्ये म पढेको हाई स्कुल कौशिका माध्यमिक विद्यालय ग्वालटार भन्ने भर्खर स्थापित भएको थियो।
हजुर
म त्यो स्थापित भएपछिको दोस्रो ब्याच हो।
हजुर
यसकारण के थियो भने त्यो बेला एकदम गाउँघरको चाहिँ कठिनतम परिस्थिति, फेरि मेरो चाहिँ दाजुभाइ दिदीबहिनीहरू, म सबभन्दा जेठो, हामी सातजनाको जेठो दाजु म।
हजुर हजुर हजुर
अनि भाइ बहिनीहरूको चाहिँ अभिभावकत्व पनि अलिअलि ग्रहण गर्नुपर्ने।
हजुर
अब गाउँघरमा दुःख त यही हो त, बिहान बेलुका काम गरेर पनि दिउँसो विद्यालय पढ्नुपर्ने, गाउँघरमा गर्नुपर्ने सबै काम गरेको छु मैले, अहिले पनि सक्छु गर्न।
हजुर। अहिले त एउटा हजुर, अहिले त एउटा सफल व्यक्तित्वका रूपमा आउनुहुन्छ सर, आफूसँगै अरूलाई पनि अनुसरण गर्दै आउनु भएको छ। आफ्नो कुरा गर्दा जीवनको यहाँले चाहिँ कतिको सङ्घर्ष गर्नु पर्यो?
सङ्घर्षको त होइन धेरै गरियो, नगरेको कुरा केही छैन।
हजुर।
मैले भने नि बिहान बेलुका काम गरेर पढ्न जानुपर्ने, विद्यालय पढ्न जानुपर्ने भने होइन, धेरै गरियो यसमा।
त्यसमा पनि पहिलो हुनुपर्ने। हजुर हजुर।
हजुर
त्यसमा पनि अब क्लासमा चाहिँ पहिलो हुनुपर्ने।
होइन, म सधैँभरि पहिलो मान्छे हो, म दोस्रो कहिले हुनु पऱ्यो।
हजुर हजुर हजुर।
र मेरो जीवनमा तपाईँलाई फेरि पनि सुनाउँछु, बाल्यकाल त साह्रै दुःखद होइन, दुःखका साथ मैले बिताएको छु। मेहनत गर्ने हुनाले मैले मेरो जीवनमा दुईवटा कुरा कहिले भएन। एउटा कुरा म दोस्रो कहिले भइनँ, अर्को कुरा मैले चाहिँ कुनै पनि प्रतिस्पर्धामा आजसम्म मैले हारेको पनि छैन। र मैले प्रतिस्पर्धा गर्नुपर्ने ठाउँमा साथीहरूले बाटो खुला गरिदिनुहुन्छ, किनभने म सधैँभरि ग्रास रुटमा काम गरेर रमाउने मान्छे।
हजुर हजुर
म जुन क्षेत्रमा काम गर्छु, जहाँ काम गर्छु, मैले चाहिँ त्यसैलाई सबभन्दा बढी फोकस गरेर काम गरेको हुनाले मेरो कार्यक्षेत्र र मेरो कामको विषयलाई लिएर मेरा साथीभाइ आदि इत्यादि कमिटी कसैले पनि असन्तुष्टि जनाउनु पर्ने गरी म कहिले कामै गर्दिनँ।
हजुर
यसकारण मैले कहिले हार्नु पनि परेको छैन यो जीवनमा।
हजुर हजुर। अब निजामती सेवाकै कुरा गर्दा त्यतिखेर प्रवेश गर्दा चाहिँ कतिको अप्ठ्यारो थियो सर?
मैले त हेर्नु पञ्चायत कालमा प्रवेश गरेको, मैले त्यो प्रवेश गर्दाखेरि एकैपटक एक वर्ष 5 ठाउँबाट, 5वटा भूगोलबाट, 5वटा भूगोलका लोकसेवा आयोगका जाँचबाट मैले एकैपटक 5 ठाउँमा पास गरिदिएको होइन।
हजुर हजुर हजुर
अनि त्यतिखेर चाहिँ 5 ठाउँमा पास गर्दाखेरि एक ठाउँबाट मात्रै होइन, त्यो रिजल्ट आउँदाखेरि त्यो नियुक्ति हुने कुरा भयो।
हजुर हजुर हजुर
म नियुक्त भएँ। त्यतिखेर मैले चाहिँ जनकपुर, त्यतिखेर जनकपुर अञ्चलको जलेश्वरमा अहिले पनि लोकसेवा आयोगको कार्यालय छ, मैले त्यहाँबाट पास गरेँ।
हजुर हजुर हजुर
र नियुक्त हुने कुरामा चाहिँ मैले पहिलो जागिर, लोकसेवा आयोगको पहिलो जागिर पर्सा जिल्लाबाट सुरु गरेँ हौँ।
हजुर
पर्सा जिल्लाको सिडिओ अफिसबाट मैले त्यहाँ जागिर सुरु गरेँ हौँ।
हजुर
र त्यहाँबाट अहिले धेरैवटा
हजुर। त्यसपछि चाहिँ कति जिल्लातिर जानुभयो तपाईँले?
होइन, म धेरै जिल्लामा गइनँ। म जहाँ काम गर्छु म ढुक्कले 10 वर्ष एउटै कार्यालयमा पनि बस्दिने मान्छे।
हजुर हजुर
ए मलाई सरुवा चाहियो, यता चाहियो, यो रोजौँ त्यो रोजौँ, मलाई कहिले लागेन। जहाँ काम गरेँ मैले ढुक्कका साथ काम गरेँ। कुनै कुनै कार्यालयमा मैले चाहिँ 11 वर्ष काम गरेको छु।
हजुर
त्यसैले त यो 35-36 वर्ष भएको छ।
हजुर
मैले विशेष गरेर उदयपुर जिल्लामा काम गरेँ, रौतहट जिल्लामा काम गरेँ, मकवानपुर जिल्लामा काम गरेँ र अन्त गर्नु परेको छैन।
हजुर
म 67मा चाहिँ काठमाडौँ प्रवेश गरेको, अहिले यहीँ एक दुईवटा कार्यालय परिवर्तन गर्दै म यतै बसेको छु र यहीँ काम गरिरहेको छु।
हजुर हजुर।
म एकदम मेरो यो जागिरे जीवनको सन्दर्भमा, मेरा कामका सन्दर्भलाई लिएर, मेरो चाहिँ यो समयको कुरालाई लिएर म सन्तुष्ट छु एकदम।
अलिकति सफल बन्नको निम्ति या कुनै पनि क्षेत्रमा सफलता हासिल गर्नको निम्ति चाहिँ खासमा के चाहिँदो रहेछ एउटा व्यक्तिमा चाहिँ?
होइन, यस्तो निरन्तर मेहनत, एकाग्र भएर काम गर्ने विषय, सबभन्दा ठुलो कुरा इमान्दारिता।
हजुर हजुर हजुर
इमान्दारिता भयो भने मलाई लाग्छ काहीँ चुक्नु पर्दैन। काहीँ अरूको भन्दा चाहिँ म कमजोर छु कि अरूभन्दा कसै कहिले मैले त कल्पनै गरिनँ, किनभने मेरो सबभन्दा ठुलो कुरा मैले जीवनमा इमान्दारितालाई कहिले छोडिनँ।
हजुर हजुर
तपाईँले एकचोटि बुझ्न सक्नुहुन्छ लेखनाथ कोइराला भने के हो भनेर बुझ्नुहोला, को हो भनेर बुझ्नुहोला, हेर्नुहोला, अध्ययन गर्नुहोला होइन।
हजुर।
अब मलाई चिनेका जो कोही साथीलाई चाहिँ सोध्नुहोला, मेरो बारेमा सम्भवतः नेगेटिभ कुरा गर्ने मान्छे यहाँले नभेट्न सक्नुहुन्छ।
अहिलेको समयमा त त्यो निकै चुनौतीपूर्ण छ नि त।
चुनौतीपूर्ण छ, चुनौतीपूर्ण छ।
हजुर हजुर
त्यो माथि पनि म निजामती क्षेत्रको सबभन्दा ठुलो नेपाल निजामती कर्मचारी सङ्गठनको म केन्द्रीय अध्यक्ष पनि हो।
हजुर। कर्मचारी सङ्गठनको पनि। हजुर हजुर हजुर
यस्ता ट्रेड युनियन कर्मी, यस्ता नेताहरूलाई चाहिँ अनेक कुरा गरिन्छ।
हजुर
तपाईँले एउटा चाहिँ अध्ययनै गरिदिनुहोस्, धेरै समय लाग्दैन, हेरिदिनुहोस्, तपाईँले फरक पाउनुहुन्छ।
हजुर
यो सङ्गठनको अध्यक्ष लेखनाथ कोइराला फरक पाउनुहुन्छ।
हजुर हजुर। अलिकति अब सङ्गठनकै कुरा गर्दा सर, अब नेपाल निजामती कर्मचारी सङ्गठनले वर्तमान समयमा चाहिँ के काम गरिरहेको छ?
ओके,
अब यहाँको नेतृत्वमा यहाँले गर्नुपर्ने?
होइन, यस्तो छ। पहिलो कुरा त के छ भने ट्रेड युनियन यो क्षेत्रमा हामीले स्थापना गरेका छौँ कर्मचारीका हक हित र अधिकारका खातिर, वर्गीय हितका लागि, वर्गीय स्वार्थका लागि।
हजुर हजुर
हाम्रो त्यो मात्रै कुरा छैन, हामीले जनतासँग पनि यसलाई जोड्ने गरेका छौँ। नेपाल निजामती कर्मचारीलाई जनतासँग पनि जोड्नुपर्छ, किनभने जनताको साथ भएन भने पनि हामी जतिसुकै कुरा गरे पनि सफल हुँदैनौँ भन्ने पनि हामीलाई थाहा छ।
हजुर हजुर हजुर
यसकारण हामी हरेक समय जनतासँग जोडिन्छौँ, सेवाग्राहीसँग जोडिन्छौँ। यो सेवाग्राहीसँग जोडिने हाम्रो दैनिक धर्म भयो।
हजुर
यो त यसमा कुनै कमी कमजोरी हामी गर्दै गर्दैनौँ। अब त्यो जोड्ने प्रयास, त्यो जोड्नलाई बनाउनु पर्ने नीति, खेल्नुपर्ने भूमिका, गर्नुपर्ने समन्वय र सहजीकरण त्यो छँदैछ होइन जनतासँग।
हजुर हजुर हजुर
तर हाम्रो सङ्गठनले चाहिँ म तपाईँलाई आज यहाँ राख्न चाहन्छु, यो अवसर पनि भयो मलाई, हाम्रा वर्गीय स्वार्थका कुराका साथसाथै हामीले सामाजिक कामलाई पनि अगाडि बढाएका छौँ।
हजुर हजुर
अहिले नेपाल निजामती कर्मचारी सङ्गठनले देशभरिमा गरिबका छोराछोरी जो सामुदायिक विद्यालयमा पढ्छन्, जसले सामान्य फी तिर्न सक्दैन, स्कुल ड्रेस किन्न सक्दैन, स्टेसनरी किन्न सक्दैन, उसको चाहिँ यो समस्यालाई हामीले हेरेर 50 भन्दा बढी साना नानीहरू बाबुहरूलाई हामीले पढाएका छौँ।
हजुर हजुर हजुर
50 भन्दा बढी देशभरिमा। कोही जिल्ला कार्य समितिले पढाएको छ, कोही विभागीय कार्य समितिले पढाएको छ, र एउटा नानीलाई त मैले आफैले पनि पढाएको छु, जो मैले 7 वर्ष जिम्मा ल्याएको छु।
हजुर
गत वर्ष 3 क्लासमा पढ्छे, ललितपुरको एउटा सामुदायिक विद्यालयमा ज्योत्सना तामाङ भन्ने नानी छ, छोरी छ सानी, मैले पढाएको छु।
हजुर हजुर
मैले 7 वर्ष तिमीलाई पढाउँछु भनेको छु। वर्षमा 30,000 रुपियाँ लाग्छ होला, 25,000 रुपियाँ लाग्छ होला।
हजुर
त्यो चाहिँ के छ भने एउटा सामाजिक काम गरौँ। सङ्गठनको नेताले एउटा बच्चा पढाएको छ भनेपछि एउटा सामाजिक काममा मेरो सङ्गठन छ भन्ने मैले बुझाउनलाई हो।
हजुर हजुर
50 जनाभन्दा बढी हामीले पढाएको छौँ। तपाईँलाई म एउटा कुरा भन्छु, तपाईँले यसो सर्च पनि गरिदिनु होला। मेरो
कर्मचारीको हकहित सँगसँगै सामाजिक काममा पनि हजुर व्यक्तिगत रूपमा होस् हजुर हजुर
सँगसँगै हो त यो त जोड्नै पर्छ। तपाईँले एउटा सर्च गरिदिनु होला। हामी हाम्रा चाहिँ सङ्गठन स्थापना दिवस आउँछन्, ट्रेड युनियन दर्ता दिवस आउँछन्, हाम्रो चाहिँ शहीद स्मृति दिवस आउँछन्।
हजुर पक्कै पनि
त्यो अवसरमा हामीले देशभरिका कमिटीहरूले ब्लड डोनेसन गर्छौँ। एक वर्षमा 2500 पिन्टभन्दा बढी रक्तदान गर्ने संस्था पनि यही हो।
हजुर हजुर
सम्भवतः कुन राजनीतिक दल, कुन राजनीतिक पार्टी, कुन अरू ट्रेड युनियनले गर्छ सायद गर्दैन। नेपालमा सबभन्दा बढी एक वर्षमा ब्लड डोनेसन गर्ने संस्था पनि नेपाल निजामती कर्मचारी सङ्गठन हुन सक्छ, हेरिदिनु होला।
हजुर
हामी हरेक वर्ष यो काम गरिरहेका छौँ।
हजुर
2000 भन्दा बढी मान्छेहरूले ब्लड डोनेसन गर्नुहुन्छ, हामी गर्न लाउँछौँ। म यो उमेरमा गर्दैछु आज, मैले चाहिँ 15औँ 16औँ पटक गरिसकेँ, हरेक वर्ष म गर्छु।
हजुर हजुर हजुर
अर्को, अनि जनतालाई आपद विपद पर्दा पनि हामी सँगै।
हजुर
जनतालाई आपद जस्तो 1.5 वर्ष अगाडि रुकुम पश्चिम र जाजरकोटमा त्यत्रो भूकम्प गयो, छैटौँ दिनको दिन त्यहाँ पुगेर 11,50,000 रुपियाँ भूकम्प पीडितलाई एकद्वार प्रणाली सिडिओ मार्फत त्यहाँ उपलब्ध गराएर आउने पनि यही संस्था हो।
हजुर
जुन बेला सरकार अलमलमा थियो, के गरौँ कसो गरौँ भनिरहेको थियो, व्यवस्थित गर्न सकेका थिएन, ती पीडितहरूको चाहिँ कामलाई व्यवस्थित गर्न सकेका थिएन।
हजुर हजुर हजुर
हामी नै हो 6 दिनका दिन त्यहाँ पुग्ने, देशभरिबाट साथीहरूलाई खोइ अलिअलि पैसा पठाइदिनुहोस्, 200, 400, 500, 1000, 2000 पठाइदिनुहोस् भनेर 11,50,000 रुपियाँ जम्मा गरेर लगेर त्यो भूकम्प पीडितलाई उपलब्ध गराउने पनि यही संस्था हो।
हजुर हजुर हजुर
अब विभिन्न ठाउँमा पार्क निर्माण भइरहेछन्, सार्वजनिक पार्क, हरियाली सहितका पार्क। आज तपाईँले केही दिन पछाडि तपाईँको समाचार पनि बन्छ मलाई लाग्छ, अर्घाखाँची जिल्लाको सुपा देउराली भन्ने प्रसिद्ध मन्दिरको छेउमा हामीले धेरै फराकिलो, कति बिघा छ मैले ठ्याक्क भन्न सकिनँ, हामीले मनोज झपेन्द्र सुरेन्द्र स्मृति पार्क बनाएका छौँ।
हजुर हजुर
विशाल पार्क, 1 करोड रुपियाँको लागतमा हाम्रो जिल्ला कार्य समितिले त्यो बनाएको छ।
हजुर
त्यो पार्कको चाहिँ शुभारम्भ हुँदैछ, मलाई लाग्छ 10-12 दिन पछाडि शुभारम्भ हुँदैछ।
हजुर
त्यो दुनियाँको लागि पार्क, बाटो हिँड्नेहरूको लागि पार्क, नेपालीहरूको लागि पार्क, विदेशीहरूको लागि पार्क दाङ जिल्लामा बन्दैछ, बाँके जिल्लामा बन्दैछ।
हजुर हजुर हजुर
हामीले यहाँ 3 कुनेको पुलभन्दा 1 किलोमिटर माथि पनि हरियाली बनाइसक्यौँ। अब त्यो पार्क निर्माणको अभियानमा हामी यहाँ पनि छौँ भनेपछि सामाजिक कामको कुरा यहाँ पनि हामीले जोडेका छौँ।
हजुर हजुर
म तपाईँलाई भर्खरको कुरा एउटा भन्छु, निजामती सेवा दिवसको अवसरमा सिन्धुलीको मेरै आफ्नो चाहिँ घर भएको पालिका पनि पर्छ, गोलन्जोर गाउँपालिकामा सरकारलाई अनुरोध गरेर सिभिल हस्पिटलका 60 भन्दा बढी डाक्टर विशेषज्ञहरू लगेर 2 दिनको बृहत स्वास्थ्य शिविर राखेर त्यहाँ 2400 जनाभन्दा बढी चाहिँ पेसेन्टहरूलाई हेरेर सानोतिनो अपरेसन त्यहीँ गरेर भिडियो एक्सरे लगायतका सुविधा त्यहीँ उपलब्ध गराएर बाँकीलाई सिभिलमा अथवा कहाँ रेफर गर्नुपर्ने हो त्यहाँ रेफर गरेर त्यत्रो काम सम्पन्न नेपाल निजामती कर्मचारी सङ्गठनको अगुवाईमा भएको छ।
हजुर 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 हजुर।
भनेपछि हेर्नुहोस्, हो सामाजिक काम
समग्रमा भन्नुपर्दा कर्मचारीमा मात्रै सीमित छैन, यसको सेवाहरू चाहिँ बृहत बनाउनु भएको छ, सामाजिक सेवामा पनि समर्पित हुनुहुन्छ।
हो, कसैले गाली मात्रै नगरोस्, यो राम्रो काम पनि गर्छ, आफ्नो कुरा मात्रै, आफ्नो आवाज मात्रै, आफ्नो स्वार्थका कुरा मात्रै कर्मचारीले गरेको छैन भन्ने हामीले बुझाउन जरुरी छ र हामी यो काम गरिरहेछौँ।
हजुर हजुर हजुर।
तपाईँले ऐनको कुरा भन्दै हुनुहुन्थ्यो
पक्कै पनि ऐनको कुरा जोड्न चाहन्छु सर। ऐनको कुरामा चाहिँ यहाँ म कर्मचारीकै तर्फबाट जोड्न चाहन्छु। ऐनमा चाहिँ यहाँ अब कर्मचारीको तर्फबाट बोल्दा चाहिँ कस्तो छ, कतिको सहज बनाइएको छ?
होइन, यस्तो छ। अब हेर्नुहोस्, एउटा दुःखद विषय छ, दुःखद छ।
हजुर
संविधान बन्यो, राजनीतिक हिसाबले सङ्घीयता कार्यान्वयन भयो, दुई पटक चुनाव भयो, नेताहरू अध्यक्ष हुनुभयो, उपाध्यक्ष हुनुभयो, मेयर हुनुभयो, उपमेयर हुनुभयो, वार्डाध्यक्ष हुनुभयो, प्रदेशका मान्य हुनुभयो, मन्त्री हुनुभयो, सङ्घीय मन्त्री हुनुभयो, माननीय हुनुभयो, प्रधानमन्त्री हुनुभयो, राष्ट्रपति हुनुभयो।
हजुर हजुर हजुर
दुई पटक चुनाव भयो, राजनीतिक हिसाबले सङ्घीयता कार्यान्वयन भयो, संस्थागत भयो।
हजुर।
हेर्नुहोस्, यो निजामती क्षेत्र भनेको सबभन्दा संवेदनशील क्षेत्र हो। थायी सरकार त यही हो नि, यो त थायी सरकार हो।
पक्कै पनि।
यो थायी सरकारलाई पाउने एउटा सङ्घीय निजामती सेवा ऐन आजसम्म 9 वर्षसम्म यो क्षेत्रले पाएन।
हजुर
अर्थात् प्रशासनिक हिसाबले सङ्घीयता कार्यान्वयन पटक्कै भएको छैन।
हजुर
सङ्घीयता कार्यान्वयन गर्ने कुरा प्रशासनिक हिसाबले पनि गरौँ, यो ऐन चाँडो ल्याउँ। हामी 9 वर्षदेखि दौडिराखेका छौँ, कुदिराखेका छौँ, जानुपर्ने ठाउँमा गइराखेका छौँ।
हजुर।
प्रधानमन्त्री नयाँ आउनुहुन्छ, उहाँ कहाँ पुगेका छौँ, सभामुख कहाँ पुगेका छौँ, होइन, विभिन्न दलका नेता कहाँ पुगेका छौँ, मन्त्री कहाँ पुगेका छौँ, मुख्य सचिव कहाँ पुगेका छौँ, कहाँ पुग्ने? 9 वर्षदेखि हामी दौडे।
खासमा यत्रो यो समय लाग्नुको कारण चाहिँ के देख्नुहुन्छ सर?
अब यस्तो हो, यो अब अहिले फेरि अलिअलि वातावरण बिग्रेला भन्ने पनि लाग्छ होइन।
हजुर।
यो अलि लामो समय लाग्नुको कारण चाहिँ जम्मा तिनवटा कारण। एउटा, सरकार बनाउने र भत्काउने खेलमा राजनीतिक दलहरू प्राय लागिरहे, एक वर्षभन्दा बढी कसैको सरकार टिकेन।
अस्थिरताले प्रभाव पार्यो।
ध्यान सरकारका राजनीतिक दलको कहाँ भनेदेखि सरकार निर्माण गर्ने र विघटन गर्ने कुरामा उहाँहरू लाग्नुभयो, यो ऐनतिर ध्यान दिनु भएन।
हजुर हजुर
दोस्रो, मैले शब्दलाई चाहिँ अलि ख्याल गरिदिनु होला।
हजुर हजुर
दोस्रो, उच्च केही राजनीतिक नेतृत्व र उच्च केही प्रशासनिक नेतृत्वहरू जहिले पनि शाखा अधिकृत वा त्योभन्दा तलका कर्मचारीहरूलाई अलि फरक व्यवहार गर्ने गरी, डोमिनेट गर्ने गरी आजभन्दा अगाडिका धेरै ड्राफ्टहरू बजारमा त्यसरी आए, छरिए।
हजुर हजुर
तल्ला स्तरका वर्गका कर्मचारीहरू अलि नोकर, माथिल्लो वर्गका कर्मचारीहरू अलि मालिक भएको जसरी ड्राफ्ट आए, यसकारण त्यसलाई धेरै कर्मचारीले, अधिकांश कर्मचारीले स्वीकार गर्ने कुरा थिएन, त्यसको विरोध भयो।
हजुर हजुर
तेस्रो कुरा भने यो ऐन समयमा नआउनुको तेस्रो कुरा के हो भने प्रमुख प्रशासकीय अधिकृत पालिकामा कहाँबाट पठाउने, प्रदेशको सचिव कहाँबाट पठाउने जस्ता केही प्रश्नहरू रहे।
हजुर
त्यो प्रश्नमा राजनीतिक दलहरू विभाजित भए, एकमत भएन। यसकारण यो एकमत नभए कारणले पनि ऐन आएन।
हजुर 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 सर, हामीसँग समय पनि थोर थोरै छ।
यो तिनवटा कारणले ऐन आएन।
अब छोटकरीमा कुराकानी गर्दा अहिले राज्य व्यवस्था समितिमा छलफलको क्रममा रहेको छ। यसमा विभिन्न किसिमका विषयवस्तुमा छलफल भइरहेको छ, विभिन्न किसिमका प्रावधानहरूमा छलफल भइरहेको छ।
हो,
यसभित्र भएका प्रावधानको विषयमा चाहिँ के धारणा छ सर?
यसो छ, यो अहिले जो छलफल भइरहेको छ यो विधेयकका सन्दर्भमा, यो विधेयकमा अनगिन्ती राम्रा पक्ष छन्।
अब हजुर
त्यो अनगिन्ती राम्रा पक्ष हामीले प्रस्ताव गरेर, हामीले सुझाव दिएर पनि त्यो राम्रा पक्षहरू समेटिएका छन्।
हजुर हजुर
निजामती क्षेत्रका सबै ट्रेड युनियनहरूको फेरि साझा कुरा छ। हामीले त्यहाँ आफ्ना खालका फरक फरक कुरा चाहिँ भनेका पनि छैनौँ।
हजुर
सरकारलाई एउटै सुझाव छ, साझा सुझाव छ।
हजुर
अहिले राम्रा पक्षहरू छन्, राम्रा पक्षहरूको बारेमा अहिले चर्चा गर्ने समय छैन।
हजुर
अब गर्नुपर्ने कुरा के छ भने अहिले त्यो राज्य व्यवस्था समितिभित्र एउटा कुराले अलि बढी तताएको देख्छु म।
हजुर
अस्ति 26 गते नेपाल निजामती कर्मचारी सङ्गठनलाई पनि त्यो समितिले बोलाएको थियो।
हजुर
मैले गएर करिब आधा घन्टा होइन सारा सबै कर्मचारीको तर्फबाट मैले सुझाव राखेको छु।
हजुर
अब अहिले त्यहाँ गर्नुपर्ने कुरा के छ भने त्यहाँ त्यो कानुनमा कर्मचारीको परिभाषा लेख्दाखेरि त्यो परिभाषै मिलेको छैन भनेपछि त्यसलाई सच्याउनुपर्छ।
हजुर
स्थानीय तह र प्रदेशमा समायोजन भएर 75 सालमा पठाइएका कर्मचारीहरू र लोकसेवा आयोगको जाँच पास गरेर त्यहाँ नियुक्त भएका 76 सालमा नियुक्त भएका कर्मचारी पनि निजामती कर्मचारी हुन् भन्ने त्यो परिभाषामा समेटिदिनुहोस्।
हजुर। हजुर।
यसले निजामतीको प्रतिष्ठालाई बढाउँछ, ती कर्मचारीलाई उत्साहित गराउँछ भन्ने एउटा कुरा। सधैँभरि गिजोलेको छ निजामती क्षेत्रलाई सरुवाले, तपाईँहरू सुन्नुहुन्छ, मिडियामा धेरै चर्चा गर्नुहुन्छ नि तपाईँहरू।
हजुर। हजुर।
अनि यो सरुवा त अब यस्तो हुनु पर्यो कि तपाईँले मैले कसैले प्रधानमन्त्रीले भन्दा पनि सरुवा नहुने, अटोमेटिक सरुवा हुने, अर्थात् अबको सरुवा स्वचालित सक्रिय सरुवा बढुवा पूर्व अनुमान योग्य र वैज्ञानिक हुनु पर्यो, चक्रिय हुनु पर्यो।
हजुर। सरुवा बढुवा। हजुर।
यसमा जाउँ। अब सबै कर्मचारी, देशभरिका कर्मचारीलाई तहगत व्यवस्थामा लैजाने।
हजुर। हजुर।
अहिले श्रेणीगत छ, सङ्घीय कार्यालयमा काम गर्ने, निकायमा काम गर्नेको, प्रदेश र स्थानीय तहमा तहगत व्यवस्था छ, त्यो प्रणालीमा लैजाउँ।
हजुर।
अब त्यो प्रणालीमा लाँदाखेरि 5 वर्ष एउटै पदमा काम गरेकालाई एक तह वृद्धि गरेर लैजाउँ, 10 वर्ष एउटै पदमा काम गरेकालाई 2 तह वृद्धि गरेर लैजाउँ भन्ने हाम्रो सुझाव छ। अर्को सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने हिजो समायोजन भएका साथीहरू र लोकसेवा आयोगबाट पास भएर नियुक्ति भएका साथीहरू जो पालिका र प्रदेशमा छन्, एक ठाउँबाट अर्को ठाउँ सर्वे हुँदैन।
हजुर। हजुर।
यसकारण गरिदिउँ के अब भने यस्तो अवैज्ञानिक व्यवस्था राख्नुहुन्न, गर्नुहुन्न, उहाँहरूलाई अन्तर प्रदेश सरुवा हुने व्यवस्था गरिदिनुपर्छ कानुनमा।
हजुर।
यो कानुन आउँदाखेरि एउटा प्रदेशबाट कोशीबाट सुदूरपश्चिम प्रदेशमा सरुवा भएर जान सहमतिको आधारमा सङ्घीय मन्त्रालयले सरुवा गरेर पठाइदिने व्यवस्था गर्नुपर्छ।
हजुर। हजुर। हजुर।
यो लगायतका सेवा सुविधा सकिन्छ भने पुनरावलोकन गरौँ।
हजुर।
मेरो बाले जसरी ऊ बेलामा सुविधा लिनुभयो, मेरो बाको पालाको व्यवस्था मैले पनि अहिले उपभोग गरिरहेको छु भनेपछि पेन्सन, उपदान लगायतका चाहिँ औषधि उपचारका जे सुविधा छन् त्यसलाई अलिकति बढोत्तरी गरौँ।
हजुर। हजुर।
यी लगायतका कुरा छन्। प्रमोसन छिटो हुने व्यवस्था गरौँ।
हजुर।
कर्मचारीको प्रमोसन छिटो नहुँदा के गर्छ, एउटा पदमा पास भयो, अर्को पदको चाहिँ उसले चाहिँ अब पढ्न सुरु गर्छ, अध्ययन सुरु गर्छ, अनि त्यो पास भयो माथिल्लो पदको चाहिँ लोकसेवा आयोगको तयारी सुरु गर्छ।
हजुर। हजुर।
अनि तपाईँले कार्यालयमा खोज्दा पनि त्यो चाहिँ सम्बन्धित कुर्सीमा मान्छे नपाउन सक्ने एउटा चाहिँ अवस्था यो छ।
हजुर।
यसलाई अन्त्य गरौँ। 5-5 वर्ष 6-6 वर्षमा बढुवा भयो मान्छेको भने त्यसरी कुना पसेर पढ्नु पर्दैन, बिदा लिएर पढ्नु पर्दैन।
हजुर।
दुर्गम क्षेत्रका मान्छे यहाँ चाहिँ सुविधा केन्द्रित काठमाडौँमा चाहिँ जम्मा भएर यहाँ चाहिँ ट्युसन र कोचिङ पढ्नुपर्ने अवस्थाको अन्त्य गरौँ, होइन?
हजुर।
यी लगायतका धेरै विषयहरू छन्।
हजुर।
मैले अहिले यहाँ उल्लेख गरेँ भने यो त 50 छन्, 60 छन्, होइन?
हजुर। हजुर।
यी विषयहरू चाहिँ राखेर अहिले न्यूनतम मलाई निष्कर्षमा भन्नुहुन्छ भने स्थानीय तह अनि प्रदेशका सबै कर्मचारी, स्थानीयका सबै कर्मचारी र सङ्घका सबै कर्मचारीहरू सङ्घीय निजामती सेवा ऐन जारी हुँदाखेरि मेरो लागि यो ऐन आयो, हाम्रो लागि आयो, हामी सबैलाई समेट्यो भन्ने खालको हामीले निष्कर्ष यो ऐन जारी हुँदा पाउनुपर्छ।
हजुर। हजुर।
एउटा अर्को अस्थायी ज्यालाधारी र करारमा पनि 60,000 भन्दा बढी यो क्षेत्रमा काम गर्छन् साथीहरू।
हजुर। यो अहिले जे जे पनि प्रावधानहरू लागू गरिएका छन् यसले चाहिँ प्रशासनिक प्रणालीलाई चाहिँ व्यवस्थित नतिजामुखी बनाउन सक्ने अवस्था चाहिँ कतिको देख्नुहुन्छ त?
यसकारण होइन, त्यसैको लागि यी कुरा चाहिन्छ।
हजुर। हजुर।
अहिले
सुधार गर्नुपर्ने चाहिँ छ।
हो सुझाव गर्नुपर्ने यिनै कुराहरू जो अहिलेको विधेयकमा मैले अहिले थप सुधार्नु पर्छ भन्ने कुरा त्यसमा समावेश छैनन्।
हजुर। हजुर।
जस्तो कर्मचारीको उमेर सरकारले प्रस्ताव गरेको छ 60 वर्ष, होइन?
हजुर।
हामीले पनि भनेका छौँ 60 वर्ष। अहिले मान्यहरूले होइन छ,
यसमा पनि बहस चलिरहेको छ, जस्तो अब प्रवेशको लागि उमेर हद घटाइएको छ।
होइन, प्रवेशको लागि अहिले यस्तो छ, अहिले महिलाहरूको लागि प्रवेश सेवा प्रवेशको उमेर 40 वर्ष, पुरुषको लागि 35 छ।
हजुर। हजुर।
अहिले महिलाको लागि 32 वर्ष, पुरुषको लागि, महिलाको लागि 37 वर्ष, पुरुषको लागि 32 वर्ष गरेको छ।
हजुर। 37 वर्ष। हजुर।
यो होइन, एभरेज आयु बढेको छ, यो अहिलेको 35 र 40 नै ठिक छ भनेर चाहिँ हामीले भनेका छौँ।
हजुर।
यसलाई पनि सपार्नुपर्ने स्थिति छ। अर्को अहिले सबभन्दा ठुलो बहसको विषय के छ भने ट्रेड युनियन अधिकारको बारेमा कति मान्यज्यूहरूले यसो हामी त्यो मिडियाले बोलेको बाहिर ल्याएको कुरा, अनलाइन लगायतका तपाईँहरूका मिडियाले बाहिर ल्याएको कुरा मात्रै हामीले भने कति सत्य हो त्यो त रियलमा उहाँहरूसँग बसेपछि मात्रै थाहा हुन्छ।
हजुर। ट्रेड युनियनको। हजुर। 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 हजुर।
ट्रेड युनियन अधिकार कटौती गर्ने कुरा, यसलाई खुम्च्याउने कुरा, कतिपय मान्यहरू त यसलाई खारेज गरिदिनु पर्ने भनेर चाहिँ यसो त्यो मिडियामा आएको कुरा हामी सुन्छौँ।
आवश्यकता देख्नुहुन्छ त ट्रेड युनियनको?
हजुर, आवश्यकता होइन, कुन प्रजातन्त्रमा, लोकतन्त्रमा, गणतन्त्रमा यो चाहिँ आफ्ना हक र अधिकारका लागि कसका संस्था छैनन्?
आवश्यकता नै हो त ट्रेड युनियनको? हजुर।
तपाईँको मिडियामा प्रेस चौतारी छ, तपाईँको मिडियामा प्रेस युनियन छ, तपाईँको मिडियामा चाहिँ पत्रकार महासङ्घ नेपाल छ भनेपछि तपाईँलाई चाहिन्छ अनि अर्कोलाई चाहिन्छ।
हजुर। हजुर। हजुर।
कुन वर्ग र कुन क्षेत्रले यो उपभोग गरेका छैन?
हजुर।
अनि निजामती क्षेत्रले यो प्रयोग गर्नु हुँदैन। आइएलओ अभिसन्धि पढ्नु पर्दैन मान्यज्यूहरूले, आइएलओ अभिसन्धि पढ्नु पर्दैन त्यो लेख्ने मान्छेहरूले।
अलि बढी नै राजनीति हाबी हुन्छ कि भन्ने चिन्ता पनि छ नि त।
होइन, यस्तो हो, यहाँ ट्रेड युनियनको बारेमा मेरो क्लियर कुरा छ, हाम्रो क्लियर कुरा छ।
हजुर।
कानुन पढौँ, पढौँ, आइएलओ पढौँ, हामीले गरेका सङ्घर्षका कथा पढौँ, हामीले 46 साल र चाहिँ 62-63मा राजनीतिक दललाई सघाएको चाहिँ त्यो बलिदानी सम्झ्यौँ, त्यो हामीले चाहिँ सारा कार्यालय बन्द गरेर उहाँहरूलाई साथ सहयोग गरेको कुरा सम्झ्यौँ।
हजुर हजुर हजुर
अनि अहिले कहाँबाट यो चाहिँ ट्रेड युनियन अधिकारको यो सङ्कुचन गर्ने कुरा कहाँबाट सुरुवात भएको छ? म त जसले यो भन्नुभएको छ तपाईँको समय व्यर्थमा नाश भएको छ।
हजुर
कुनै हालतमा पनि यो ट्रेड युनियन अधिकार कमजोर हुँदैन, यसलाई कमजोर बनाइँदैन। अहिलेको प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीले ट्रेड युनियन अधिकार बुझ्नु भएको छ। अहिलेको नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले ट्रेड युनियन अधिकार के हो भन्ने कुरा बुझ्नु भएको छ। उहाँहरू रहन्जेलसम्म र उहाँहरू जस्ता अरू नेता रहन्जेलसम्म अलिअलि चाहिँ मैले शब्द त अर्थ प्रयोग गर्दिनँ, अरू अरू जतिसुकै उफ्रिए पनि यसले काम लाग्दैन, यसकारण तपाईँको मुख मात्रै दुखिरहेछ भन्ने कुरा म राख्न।
हजुर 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 सर, जस्तो यसै हजुर
तर यसो चाहिँ गरौँ, सुन्नु, ट्रेड युनियनलाई व्यवस्थित गर्ने कुरा चाहिँ गरौँ।
हजुर
नेताहरूप्रति, कार्यकर्ताप्रति, ट्रेड युनियनका सदस्यहरूप्रति तपाईँलाई अलिकति बढी शङ्का छ भने उहाँहरूलाई बाँधेर राख्ने चाहिँ शर्तहरू बनाऊ, कार्यविधिहरू बनाऊ।
हजुर
त्यो ऐनको तल के लेखिदिउँ, म आज तपाईँको मिडियाबाट पनि भनिदिन्छु, हेर्नुहोस् त्यहाँ के लेखिदिउँ भने ट्रेड युनियनका नेताहरूले अनिवार्य रूपमा आफ्नो कार्यालयमा काम गरेकै हुनुपर्छ।
हजुर हजुर
अरूले 10 बजेदेखि 5 बजेसम्म काम गर्छन् सामान्य सबै कर्मचारीले नियमअनुसार। ट्रेड युनियनका चाहिँ केन्द्रीय कमिटीका सबै मान्छेहरू, जिल्लाका सबै अध्यक्षहरू, प्रदेशका सबै अध्यक्षहरूलाई चाहिँ आधा घन्टा बढी काम गर्ने कुरा पनि बरु लेखिदिनुहोस्, आधा घन्टा बढी कुरा काम गर्ने कुरा पनि लेखिदिनुहोस्, अफिस गर्ने कुरा पनि लेखिदिनुहोस्।
हजुर हजुर
म मान्न तयार छु, हामी मान्न तयार छौँ।
हजुर
तर यसलाई सक्ने, खुम्च्याउने, खारेज गर्ने, कटौती गर्ने, घटाउने कुरा यदि तपाईँ भन्नुहुन्छ भने तपाईँले एउटा कुरा बुझ्न जरुरी छ, निजामती क्षेत्र तपाईँले यो कानुन आएको भोलिपल्टदेखि चलाउन सक्नुहुन्न
हजुर। अब यसै अधिवेशनबाट पारित गर्ने भनिएको छ, कतिको सम्भावना देख्नुहुन्छ सर?
छ। अहिले स्पिरिट हेर्दाखेरि यो पास हुन्छ, हामीले पनि सहयोग गर्नुपर्छ, हामीले सहयोग गरिरहेका छौँ होइन, परिमार्जन सहित, किनभने 1583वटा त संशोधन प्रस्ताव हाल्नु भएको छ मान्यहरूले, अनि परिमार्जन त गर्नै पर्छ।
हजुर हजुर, परिमार्जन सहित पास हुन्छ? हजुर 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 हजुर।
त्यो अपुग छ, धेरै कुरा नपुगेका छन्, धेरै कुरा यो त परिमार्जन नगरी त सुखै छैन, गर्नुपर्छ।
अन्तिममा छौँ सर, अन्तिममा के भन्न चाहनुहुन्छ छोटकरीमा भन्दा?
अनि ठिक छ, अहिले त माहौल यही कानुनकै छ, माहौल यही निजामती सेवा विधेयककै छ।
हजुर
यो विधेयक चाँडोभन्दा चाँडो पास गरौँ।
हजुर
मेरो त अहिले पनि कुरा छ, कतिपय मान्छेलाई मन पर्दैन, 9 वर्षसम्म यो कानुन आएन, फेरि अब चाहिँ सहमति भइसकेका विषयलाई उधिनेर, सहमति भइसकेका विषयलाई फेरि पनि त्यो सुरुबाट चाहिँ बहस गरौँ भनेर यसलाई आलटाल गर्ने कुरा नगर्नुहोस्। होइन, तपाईँहरू आलटाल गर्ने, अझै ढिला गर्ने कुरा गर्नुहुन्छ भने प्रशासनिक क्षेत्र, निजामती क्षेत्र तहस नहस हुन्छ।
हजुर।
अध्यादेशबाट भने पनि यो कानुन ल्याउनुहोस्।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद सर।
ल, धन्यवाद छ, नमस्कार।
दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि गुड मर्निङ टुडेबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।